हेलो नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम प्रशासन सहायक पदको खुल्ला प्रतियोगिता लिखित परीक्षाको आजको प्रश्नपत्रको तपाईहरुलाई चाहिँ हामी सोल्भ गरेर देखाउँछौँ, जुन चाहिँ कुन आन्सर राइट भएको छ र तपाईहरुले कति मिलाउनु भयो बारेमा तपाईहरु आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। आजको विषयवस्तुतिर छिर्छौँ। प्रश्न नम्बर 1 मा तपाईहरुले देख्नु भएको छ, नेपालको इतिहासमा सुनको असर्फी मुद्राको रूपमा चलनमा ल्याउने राजा को हुन् भन्ने रहेको छ, जसको आन्सर रहेको छ अप्सन सी महेन्द्र भन्ने चाहिँ आन्सर राइट रहेको छ। कतिले मिलाउनु भयो तपाईहरु आफ्नो मूल्याङ्कन गर्न चाहिँ नभुल्नुहोला। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 2, शाक्य वंशका कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन् भन्ने रहेको छ, जसको आन्सर रहेको छ अप्सन ए गुडकामदेव। त्यसै गरी प्रश्न नम्बर सीमा, प्रश्न नम्बर सीले के भन्छ भन्दाखेरि विक्रम सम्वत 2004 अनुसार, सरी विक्रम सम्वत 2004 असार 1 गतेदेखि काठमाडौँमा सुरु भएको जयौँ त संस्कृति आन्दोलनको नेतृत्व कसले कसले गरेका हुन् भन्ने रहेको छ, जसको आन्सर रहेको छ option C is the right answer हुन्छ। तपाईहरुले पद्म शमशेर हुनै सक्दैन, सूर्यविक्रम शाह पनि हुँदै हुँदैन, यहाँ अरू यहाँ हेर्नुहोस् राजेश्वर सापकोटा यिनीहरू पनि हुँदै होइन। सिधै answer option C Dasharath Chandra Jeevan Sharma Bhakta Mahadeva भन्ने चाहिँ हाम्रो चाहिँ राइट आन्सर हो। त्यसै गरी अब प्रश्न नम्बर 4 तिर लाग्छौँ। प्रश्न नम्बर 4 ले के भन्छ भन्दाखेरिमा चाहिँ बेलायततिर बरालिदो नामक पुस्तकका लेखक को हुन् भन्ने रहेको छ, जसमा चाहिँ यहाँ पेपरमा जुन साथीले चाहिँ बनाउनु भएको छ उहाँले भन्नुभएको छ गुरुप्रसाद मैनाली हुन् भन्ने पनि लाउनु भएको छ, तर त्यो चाहिँ गलत हो। यसको सही आन्सर भनेको रहेको छ अप्सन डी डाक्टर तारा शर्मा। तपाईहरु गुगल पनि हेर्न सक्नुहुन्छ, युट्युब पनि हेर्न सक्नुहुन्छ, च्याट जिपिटीलाई पनि सक्नुहुन्छ। बेलायतको बरालिदो नामक पुस्तकका लेखक हुन् डाक्टर तारानाथ शर्मा। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा सर्वाधिक बोलिने पाँचौं तह अथवा पाँचौं भाषा कुन हो भनेर रहेको छ, जसको आन्सर रहेको छ अप्सन बी तामाङ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, पौवा चित्र भन्नाले देखाएका मध्ये कुन हो भनेको छ। यो चाहिँ सजिलो क्वेसन परेछ तपाईहरुलाई। यसको आन्सर रहेको छ अप्सन ए कपडामा बनाइने चित्र। त्यसै गरी प्रश्न नम्बर 7, बौद्ध धर्मअनुसार पञ्चशिलामा तलका मध्ये कुन हो भनिरहेको छ, जसको आन्सर रहेको छ अप्सन बी, तपाईहरुले लाउँदा हुन्छ, सरी अप्सन बी चाहिँ सही आन्सर रहेको छ यसको। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा थामी जातिको बसोबास मुख्य देखाएका मध्ये कुन जिल्लामा रहेको छ भनेको छ। इलाममा हुँदै होइन, गोर्खा पनि होइन, रसुवा र दोलखामा कन्फ्युज हुनुहुन्छ नि। यसको आन्सर चाहिँ राइट आन्सर चाहिँ अप्सन बी नै रहेको छ, सरी सी नै रहेको छ दोलखा। त्यसै गरी प्रश्न नम्बर 16 मा जान्छौँ हामी। 16औं योजनाको आयो है, अब चाहिँ क्वेसन हेर्नुहोस् है, आर्थिकसँग सम्बन्धित आयो। 16औं योजनाको आर्थिक वर्ष 2085-86 सम्ममा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ भनिरहेको छ, जसको आन्सर रहेको छ 15,695 हुँदै होइन, गलत। त्यसै गरी हाम्रो तपाईँको 2351 चाहिँ राइट आन्सर हो है, 2351 is the right answer. त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालमा सबैभन्दा बढी कुन बालीको खेती गरिन्छ? तपाईहरुलाई अवगत नै छ, हामीलाई जानकारी पनि छ। सबैभन्दा खेतीपाती भनेको हाम्रो धान, गहुँ, मकैहरू नै हुन्, त्यो भनेको खाद्यान्नभित्र पर्छ। त्यही भएर answer A is the right answer. त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, एक नर्स एक विद्यालय अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? आहा, कति राम्रो सजिलो question. Answer D is the right answer, Bagmati Pradesh. प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामा साक्षरता दर कति प्रतिशत रहेको छ भनेर रहेको छ। यसको आन्सर चाहिँ एक्ज्याक्ट चाहिँ छैन होइन, तपाईहरुलाई 68 त हुँदै होइन, 68 त हुँदै होइन, सरी 68 त हुँदै होइन। तपाईहरुको चाहिँ अब हाम्रो यो पनि हुने कुरै भएन होइन, यो पनि होइन, अनि यो पनि होइन, यो पनि होइन, तर 76.30 चाहिँ राइट आन्सर हो होइन। तर त्यो दिएको चाहिँ छैन, तर हामीले 76.20 लाउँदा हामीलाई फरक पर्दैन, हाम्रो मार्क्स आउँछ। त्यसै भएर option C the right answer. त्यसै गरी प्रश्न नम्बर 13 मा जान्छौँ हामी। के भन्छ भन्दाखेरि प्रश्न नम्बर 13 ले नेपालको संविधान अनुसार नगरपालिकाको न्यायिक समितिको गठन सम्बन्धमा तलका मध्ये कुन ठिक छ भन्छ होइन। अब यसको चाहिँ कुन ठिक हो भन्ने लाउनु पर्ने, राइट आन्सर लाउनु पर्ने हो। यसले के भन्छ भन्दाखेरि प्रमुखको संयोजकतामा नगरसभाले चुनेको 2 जना सदस्य, किनकि प्रमुख संयोजकता हुनु हुँदैन, त्यहाँ प्रमुखको काम होइन कि त्यहाँ उपप्रमुखको काम हो, यो गलत भयो। उपप्रमुखको संयोजकतामा भनेको छ, यो सही हो है, उपप्रमुख चाहिँ हुन्छ पर त्यहाँ। फेरि नगरसभाले चुनेको 3 जना सदस्य, 3 चाहिँ होइन है, फेरि 3 चाहिँ होइन, यो पनि गलत। त्यसै गरी अब यहाँ फेरि प्रमुख भनेको छ, यो पनि होइन। अप्सन डीमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो साथीले चाहिँ ए लागेको छ, ए चाहिँ उनीहरूको रङ हुनुभयो। त्यस्तै गरी अप्सन हाम्रो चाहिँ डी चाहिँ राइट आन्सर हो है guys, option D is the right answer. अलिकति यहाँ लाइन मिलेन, फेरि लाइन मिलेन। अप्सन डी is the हाम्रो राइट आन्सर हुन्छ, किनकि उपप्रमुखको संयोजकतामा 2 जना सदस्य चाहिँ हुनु जरुरी छ, त्यो चाहिँ हाम्रो न्यायिक समितिको गठन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ भनेको छ। सजिलो प्रश्न, option C is the right answer, 31वटा मौलिक हक। प्रश्न नम्बर 15 रहेको छ, नेपालको संविधान अनुसार राष्ट्रपतिको समक्ष उपस्थितिमा लिखित राजीनामा दिएमा राष्ट्रपतिको पद रिक्त हुने व्यवस्था रहेको छ भने कुनको अगाडि चाहिँ राष्ट्रपतिले चाहिँ निवेदन दियो भने उसको पद चाहिँ रिक्त हुन्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको अगाडि त दिने भएन, यो चाहिँ गलत भइहाल्यो। त्यसै गरी सरी गलत भइहाल्यो, उपराष्ट्रपतिको पनि गलत भइहाल्यो, प्रतिनिधि सभाको सभामुखले पनि अगाडि दिनु भएन होइन। सब त्यसो भएर 15को आन्सर हुन्छ option D is the right answer, sorry B is the right answer, प्रधान न्यायाधीशको अगाडि दिनुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 16तिर लागौँ। 16 के भन्छ भन्दाखेरिमा चाहिँ प्रश्न नम्बर 16ले भन्छ हाम्रो नेपाल औपचारिक रूपमा गणतान्त्रिक देश कहिले भएको हो भनेको छ। हामीलाई थाहा छ होइन, यसको आन्सर सिधै आन्सर लाउने option D is the right answer होइन। 2065 जेठ 15 गते चाहिँ हाम्रो चाहिँ के भएको हो भन्दाखेरि चाहिँ गणतन्त्रमा मुलुकमा हाम्रो देश चाहिँ राजतन्त्रबाट गणतन्त्रमा कन्भर्ट भएको हो। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, तल दिएका मध्ये कुन वैकल्पिक ऊर्जा होइन भनेको छ। यसमा चाहिँ कन्फ्युजन होला होइन तपाईँहरू, कस्तो भन्दाखेरि बायोग्यास चाहिँ अटोमेटिक वैकल्पिक ऊर्जा हो, सरी कुन होइन चाहिँ भनेको छ होइन, होइन चाहिँ भनेको छ तपाईँहरू। बायोग्यास चाहिँ हो है गाइज, बायोग्यास पनि हो। एलपिजी ग्यास भनेपछि यो भनेको चाहिँ हाम्रो बाल्ने ग्यास हुन्छ नि, चुलो, ग्यासको चुलो हो, त्यो चाहिँ हो। अब भूपातीय ग्यास भनेको पनि हो, सौर्य ऊर्जा पनि हो के वैकल्पिक ऊर्जाभित्र पर्ने कुरा हो। तर हाम्रो आन्सर चाहिँ बी हो, बी चाहिँ हाम्रो आन्सर हो, किनकि चाहिँ हामीलाई कुन होइन भन्ने पत्ता लगाउनु भएको छ। सायद यिनीहरू यो पेपरवाला साथीहरू चाहिँ कन्फ्युज भएको होलान् होइन, तर यसको राइट आन्सर भनेको चाहिँ हाम्रो बी हुन्छ है। त्यसै गरी प्रश्न नम्बर हामी 18तिर छिर्छौँ। सर्वप्रथम क्वालिनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम के हो भन्ने रहेको छ, जसको आन्सर सुरुमै दिएको छ है, अप्सन ए डली हो। त्यसै गरी प्रश्न नम्बर 19मा जान्छौँ हामीहरू। डिजिटल भिडियो भनेको के हो अरे, what is the digital video भनेको छ होइन, DIG यस्तै समथिङ। डिजिटल भिडियो भनेको चाहिँ के हो भनेको छ, जसको आन्सर हुन्छ हाम्रो एक कम्प्युटरदेखि अर्को कम्प्युटरसम्मको दूरी, यो पनि त्यति प्रभावकारी छैन है, अरूभन्दा विकल्प चाहिँ यो राम्रो भएर मैले यही राइट लगाएको हो। त्यसपछि सूचना प्रविधि साधनसँग पहुँच भएका वा नभएको बिचको दूरी, यो पनि हुँदै होइन। एक डिजिटलले अर्को डिजिटललाई भाग गर्ने प्रक्रिया, यो पनि हुने होइन। ब्लुटुथ डिभाइस र कम्प्युटर बिचको दूरी, यो पनि राम्रो भएन। त्यही भएर सबभन्दा सुइटेबल कुन छ भन्दाखेरि अप्सन ए छ, त्यही भएर हामीले ए लाउँदा फरक पर्दैन, मार्क्स आउने सम्भावना बढी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 20मा छिर्छौँ, सूर्यलाई हेर्न बनाइएको यन्त्रलाई के भनिन्छ? सजिलो क्वेसन, तपाईँहरूले यसमा तपाईँको ठ्याक्कै एक मार्क्स त जसरी भए पनि आयो हुन्छ है। यसको आन्सर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 21तिर छिर्छौँ, नेपालको संविधानको धारा 31मा उल्लेखित शिक्षा सम्बन्धी हकमा तलका मध्ये कुन उल्लेख छैन भन्ने रहेको छ, जसको आन्सर तपाईँहरूले राइट लगाएको यहाँ देखिसक्नु भएको होला, option D is the right answer हुन्छ। त्यसै गरी प्रश्न नम्बर 22तिर जान्छौँ। 22ले के भन्छ भन्दाखेरि तलका भनाइहरू मनन गरी ठिक उत्तर छनौट गर्नुहोस् भनेर होइन, मनन गर्नुपर्ने हुन्छ। सिमसार भनेको के हो त तपाईँहरूले बुझेअनुसार होइन, यसरी कन्फ्युज लगाउँदा सिमसार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्थिर र स्वच्छ जलीय परिस्थिति प्रणाली हो अरे होइन। स्थिर त हुन्छ होइन, अनि जलीय पनि प्रणाली हो, त्यहाँ अलिकति जल पनि भइरहेको छ, त्यो चाहिँ सही कुरा हो, यसमा गलत भन्ने चाहिँ लाग्दैन। अरू पनि हेरौँ न त पोइन्टहरू, सुरुमा आन्सर त भेटायौँ तर एकचोटि अरू पनि हेरौँ। सिमसार भनेको अर्को के भनेको छ भन्दाखेरि गतिशील स्वच्छ जलीय परिस्थिति प्रणाली, गतिशील त होइन है, यो चाहिँ गलत भयो। अनि तलको सीमा के भन्छ भने समुद्री प्रणाली, यो पनि होइन, त्यही भएर अनि यो चाहिँ हिमाली परिस्थिति प्रणाली, त्यसै भएर कुनै नमिल्ने भएर सुरुमै चाहिँ हामीलाई आन्सर दिएको रहेछ। त्यसै गरी प्रश्न नम्बर 23मा हेर्दाखेरि आधा भाग किरा आधा भाग वनस्पति या यार्सागुम्बा is the right answer guys.
त्यसै गरी प्रश्न नम्बर 24 मा जाऊँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा प्रति वर्ग किलोमिटर जनघनत्व कति रहेको छ भनेको चाहिँ हामी अघि नै राइट लगाइसकेका छौँ, 198 is the right answer हुन्छ। अब यहाँ हेर्नुहोस् अब यो 25 नम्बर क्वेसन के छ भन्दाखेरि फोहोरबाट होइन ऊर्जा उत्पादन गर्ने पहिलो अफ्रिकी देश कुन हो भनेको छ। अगाडि जुन पेपर हामीलाई मित्रले जुन मित्रले पठाउनु भएको छ उहाँले चाहिँ इथियोपिया लगाउनु भएको छ है, यो इथियोपिया लगाउनु भएको छ, तर यो चाहिँ गलत हो है, यो पनि गलत हो, कन्या पनि गलत हो, अनि पछि यो रुवान्डा पनि गलत हो। यसको सही आन्सर चाहिँ हाम्रो के हो भन्दाखेरिमा चाहिँ हाम्रो अप्सन ए दक्षिण अफ्रिका is the right answer. तपाईँहरूले नेट पनि हेर्न सक्नुहुन्छ है यसको विषयमा। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको मुख्यालय कहाँ रहेको छ भन्ने रहेको छ, जसको आन्सर तपाईँहरूले यहाँ तल राइट लगाएकै छौँ हामीहरूले देखिसक्नु पनि भएको होला, जसको आन्सर रहेको छ अप्सन सी होइन नौरबी कन्या भन्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर हामी 27तिर छिर्छौँ। नेपालले सर्वप्रथम कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको छ भनेको छ। यसमा भनिराख्नुपर्ने कुरै छैन, option B is the right answer. त्यसै गरी प्रश्न नम्बर 28तिर जान्छौँ। संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र अप्सन बी नै हुन्छ है। यसमा त दुधार कुरै छैन, सबैभन्दा बढी धेरै गरेको छ रुसले। अब त्यसै गरी प्रश्न नम्बर 29 हेरौँ एकचोटि हामी। दियाएको क्षेत्रीय सङ्गठन तिनको स्थापना बीच जोडा मिलाउने, हामी अरू केही नहेरे पनि सार्क हेरौँ। सार्कलाई हामीलाई थाहा छ नि, सार्कको जोडा कोसँग मिल्छ भन्ने कुरा हामीलाई जानकारी छ। सार्क भनेको हाम्रो 1885 सरी 1985 हुन्छ भनेपछि हाम्रो बी भइहाल्यो। अब क को 2 कुन छ, क को 2 कुन छ, यसमा पनि छ, क को 2 अरू कहीँ छ, क को 2 यसमा छ। अब हाम्रो ए र सी मध्ये एउटा आन्सर हो है गाइज, यति कुरा चाहिँ हामीलाई नलेज होस् है। त्यसै गरी अब के छ भन्दाखेरिमा चाहिँ अब हामी अब केमा जाने त भन्दाखेरिमा चाहिँ हामी युरोपियन युनियनमा जाऊँ होइन, सेकेन्डमा स्थापना भएको युरोपियन युनियन भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ हाम्रो घको आन्सर कुनमा हुनु पर्यो त होइन, त्यो अनुसार जानु पर्यो नि त हामीले। घको आन्सर हाम्रो हुन्छ 3 हुनुपर्ने हो खासमा होइन, घको 3 हुनुपर्ने हो। अनि आसियान भनेको छ होइन, सरी घको 3 हुनुपर्ने, त्यही भएर यसको आन्सर राइट आन्सर हुन्छ हाम्रो आसियानको 1 हुन्छ होइन, आसियान राष्ट्रको चाहिँ 1 हुन्छ 1967। त्यसपछि 1 को 4 हुन्छ होइन, सरी गको चाहिँ 4 हुन्छ 97मा भएको हो। त्यसै गरी हाम्रो घको 3 हुन्छ, घको 3 हुन्छ भनेपछि हाम्रो आन्सर कुन छ, अप्सन सी त हाम्रो राइट आन्सर। त्यसै गरी प्रश्न नम्बर 30मा जान्छौँ हामी। काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टर कुन देशको सहयोगमा निर्माण भएको हो भनेर रहेको छ। काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टर होइन, तपाईँको ट्रमा सेन्टर भन्ने बुझ्नु भएको छ कि छैन, एउटा जस्तै हो। त्यसको आन्सर के हो भन्दाखेरिमा चाहिँ अप्सन डीलाई हेर्नुहोस् तपाईँहरू, D is the right answer हो है। दक्षिण कोरिया पनि होइन, रुस पनि होइन, चिन पनि होइन, यसको आन्सर चाहिँ डी हो। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ हाम्रो चाहिँ बिमस्टेक समूहमा रहेका देशहरू कुन कुन हुन् भनेको छ। Bangladesh, Bhutan, Indonesia, Myanmar, Nepal, Sri Lanka, Thailand होइन। यिनमा के छ, के छुट्यो त होइन, कुन हो कुन होइन भने यो चाहिँ होइन। अनि Bhutan, India, Maldives, Thailand, Sri Lanka, Nepal, Bangladesh होइन, जुन चाहिँ 32 नम्बरको सरी 31 नम्बरको क्वेसन हो। 31को क्वेसन चाहिँ हाम्रो अप्सन बी is the हाम्रो राइट आन्सर हुन्छ है guys, option B is the right answer हुन्छ। त्यसै गरी प्रश्न नम्बर 32 होइन, sorry option C is the right answer हुन्छ है गाइज, यसमा गलत भएछ, option C is the right answer. Bangladesh, Bhutan, मैले म्यानमारलाई मालदिप्स पढेको छु, अप्सन सी is the हाम्रो राइट आन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 32मा जान्छौँ। सुशीला कार्कीलाई नेपालको प्रधान न्यायाधीशद्वारा पदमा नियुक्त कहिले गरिएको हो भन्दाखेरि 73मा गरिएको हो, 72मा गरिएको हो, 74मा गरिएको हो या तपाईँको 75मा गरिएको हो। त्यसको कुरा पत्ता लगाउँदाखेरि अप्सन हाम्रो चाहिँ 32को के हुन्छ भन्दाखेरि अप्सन ए is the हाम्रो राइट हुन्छ। यिनले चाहिँ गलत लगाएका छन्, यो चाहिँ 73 चाहिँ होइन, 72 is the right answer हुन्छ हाम्रो। 72 लाउनु तपाईँहरूले भएको छ भने तपाईँको चाहिँ मार्क्स काटिन्न। त्यसै गरी प्रश्न नम्बर 33मा जान्छौँ। भूपरिवेष्टित विकास होइन विकासशील भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेर्सो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कहाँ आयोजना गरिएको छ भन्ने रहेको छ, जसको आन्सर रहेको छ हाम्रो option D is the right answer, Kazakhstan भन्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 34मा रहेको छ, 15औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082 मा प्रथम स्थान हासिल गर्ने प्रदेश कुन हो भन्ने रहेको छ, जसको आन्सर रहेको छ अप्सन डी। तपाईहरुले बागमती भनेपछि चिनिहाल्नुभयो, काठमाडौँ भ्याली हैन, सबैभन्दा बढी सक्षम, परोपकारी हैन, सबभन्दा बढी योगदान दिने आर्थिक क्षेत्रमा प्रदेश भएर त्यहाँ पनि विकास पनि हुने भयो। त्यसपछि त्यहाँ हाम्रा खेलाडीहरू पनि जन्मिने भए, त्यही भएर सो प्रदेश चाहिँ हाम्रो प्रथम भएको छ है। त्यसै गरी 35 नम्बरमा हेर्न सक्नुहुन्छ सार्वजनिक ऋण व्यवस्थापन। यसमा म सार्वजनिक ऋण 2082 भन्ने बित्तिकै म तपाईँहरूलाई आन्सर भनिदिन्छु होइन गाइज, यो चाहिँ हामीले चाहिँ त्यति नलेज छैन, तर चाहिँ मैले यो गुगलबाट हेरेर यसको अपडेट जानकारी राखेर यसको चाहिँ सही आन्सर चाहिँ हाम्रो कुन हुन्छ भन्दाखेरि अप्सन डी चाहिँ भनेको छ है गुगलले चाहिँ। अब तपाईँहरूले अरू त भन्नुहुन्छ भने एकचोटि हेर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ 2025 को चिकित्साशास्त्र होइन नोबल पुरस्कार प्राप्त गर्ने देहायका मध्ये कुन होइनन् भनेको छ। जुन चाहिँ यहाँले चाहिँ बी सीमा लाउनु भएको छ, सी चाहिँ गलत हो है। सीले चाहिँ पाएका हुन्, अनि यो मारी ई ब्रुनोले पनि पाएका हुन्। त्यसपछि पाउनेहरूलाई म राइट लगाइदिन्छु है तपाईँहरूले, त्यसपछि आन्सर चाहिँ भन्नु होला। आन्सर चाहिँ यो हो यसको, सरी आन्सर चाहिँ A is the right answer, जुन जोन क्ल्याक भन्नेले चाहिँ पाएको होइनन्, उहाँको नाम आएछ यता, यी तिनटै चाहिँ पाउनेहरू हुन् है। त्यसै गरी 37 को आन्सर के छ भन्दाखेरि भारतको प्रतिष्ठित पद्मश्री सिधै लीलाबहादुर छेत्री है, लीलाबहादुर छेत्रीले चाहिँ भारतमा पद्मश्री पुरस्कार पाएका हुन्। अस्ति हामीले तपाईँहरूलाई युट्युबमा फोटो पनि हालिदिएको थियौँ सर्ट भिडियोमा। 38 नम्बरको के छ भन्दाखेरि पश्चिमी दर्शनका जनकका रूपमा कसलाई लिइन्छ भन्ने रहेको छ, जसको आन्सर रहेको छ option C is the right answer. त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ नेपालको भूगोलसँग सम्बन्धित देखाएको मध्ये कुन कथनहरू सही छ, विकल्प छनौट गर्नुहोस् भनेर रहेको छ। धरातलीय स्वरूप अनुसार होइन, धरातलीय स्वरूप अनुसार हिमाली प्रदेशलाई 4 क्षेत्रमा विभाजन गरेको छ, यो गलत हो, जुन चाहिँ 3 क्षेत्रमा त राइट हुन्छ। अनि खमा के भन्छ भन्दाखेरि महाभारत श्रेणीलाई होचो हिमालयको नामले पनि चिनिन्छ अरे, राइट हो। त्यसै गरी मध्ये यो पनि राइट छ, त्यसो भएर answer D is the right answer हुन्छ। त्यसै गरी प्रश्न नम्बर 40 मा जान्छौँ। सन् 2024 मा नेपालको कुल भूभागको कति प्रतिशत वन क्षेत्र ओगटेको छ भनेको छ। यसको आन्सर हो हाम्रो आन्सर कुन हुन्छ भन्दाखेरिमा चाहिँ अप्सन सरी 40 को चाहिँ मेटिरहेको छैन है। 40 को आन्सर चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ C is the right answer हुन्छ, अरूभन्दा बेटर हुन्छ है, एक्ज्याक्ट चाहिँ छैन यसमा, तर 44.80 चाहिँ the right हुन्छ। त्यसै गरी प्रश्न नम्बर 41 मा जान्छौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले देखाएको मध्ये कुन कार्य गर्दछ भन्ने रहेको छ, जसको आन्सर सिधै राइट लगाएकै छौँ हामीहरूले, अप्सन यो चाहिँ सी चाहिँ राइट आन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 42 मा उपोष्ण हावापानी रहेको नेपालको क्षेत्रहरू कुन कुन हुन् भन्ने रहेको छ, जसको आन्सर रहेको छ भैरवा हो, नेपालगञ्ज पनि हो अनि कैलाली पनि हो। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ दिएका मध्ये ठिक उत्तर छान्नुहोस् भनेको छ होइन। 43 को आन्सरमा ठिकमा सुरुमै राइट दिएको छ है गाइजहरू, सुरुमै राइट दिएको छ। मनसुनी वायुको प्रभावले गर्दा नेपालको ग्रीष्म ऋतुमा वर्षा हुन्छ, सही हो। बी चाहिँ मिलेको छैन, सी पनि मिल्दै मिलेको छैन, डी मिले त कुरै भएन। हेर्नु डीमा कस्तो भनेको छ, अक्षांशको कारणले नेपालको हावापानीमा प्रभाव पारेको छैन अरे, कस्तो हावा कुरा गरेको छ है। त्यसै गरी प्रश्न नम्बर 44 मा हेर्छौँ, भारतीय स्वतन्त्र साङ्ग्राममा सेनानी देखाएका मध्ये कुन होइन भनेको छ, जसको आन्सर रहेको छ अप्सन बी राजीव गान्धी चाहिँ कसरी हुने पनि कुरै भएन, उनी त भारतीय हुन् हो कि नै। स्वतन्त्र साङ्ग्रामका सेनानी देखाएका मध्ये सेनानी हुने कुरै भएन, उनी चाहिँ यता गान्धी परिवार अथवा प्रधानमन्त्री परिवारका मान्छे भएकाले उहाँको हुने कुरै भएन, उहाँको नाम हो। त्यसै गरी विश्वमा 45 नम्बरमा विश्वमा औद्योगिक क्रान्तिको परिणाम देखाएका मध्ये कुन हो भनेको छ, जसको आन्सर रहेको छ 45 को C is the right answer, मित्रले पनि सही लाउनु भएछ। त्यसै गरी प्रश्न नम्बर 46 मा जान्छौँ, प्रथम विश्वयुद्ध हुनुको प्रमुख कारण के थियो भन्ने रहेको छ, जुन चाहिँ 46 को आन्सर रहेको छ अप्सन सी होइन, अस्ट्रियाका युवराज आर्कड्युकको हत्या गर्नु चाहिँ प्रथम विश्वयुद्धको कारण हो। भर्साइलको सन्धि भनेको चाहिँ हाम्रो सेकेन्ड वर्ल्ड वार हुनुको कारण हो है। त्यसै गरी C is the right answer हुन्छ प्रश्न 46 को। 47 को क्वेसन भनेको छ तलका मध्ये कुन नारा अमेरिकी स्वतन्त्र सङ्ग्राममा प्रचारमा आएको थियो भन्ने रहेको छ, जसको आन्सर हो 47 को A is the right answer हुन्छ, नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन भन्ने चाहिँ नारा चाहिँ आएको हो। त्यसै गरी प्रश्न नम्बर 48 मा जान्छौँ हामी, म्याग्नाकोट प्रारम्भिक दस्तावेज केसँग सम्बन्धित छ भनेको मानव अधिकार है गाइज, यो चाहिँ सिधै आँखा निदै हानिदिएको मैले, मानव अधिकारमा चाहिँ सम्बन्धित भएकाले चाहिँ यसको चाहिँ त्यो छ 48मा। फेरि 49मा नेपालमा पहिलो मुलुकी ऐन कसको पालामा जारी गरिएको थियो भन्ने रहेको छ होइन। यसमा चाहिँ देवशेषको शमशेर होइन, रणबहादुर शाह पनि होइन, त्यसै गरी हाम्रो यो पनि होइन, यो पनि होइन, यो पनि होइन भने बाँकी कुन रह्यो त्यो त्यही चाहिँ आन्सर हो, सुरेन्द्र विक्रम शाह। त्यसै गरी 50 नम्बरमा रहेको छ तलका मध्ये कुन कार्य राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा पहिलो पटक भएको हो भन्ने चाहिँ रहेको छ होइन। कुन चाहिँ हो भन्ने कुरा हामीले यसो पत्ता लगाउनु पर्यो। बैङ्कको स्थापना भएको होइन, यो चाहिँ गलत। त्यसरी बिजुली बत्तीको व्यवस्था भएको चाहिँ हो होइन, तर अब बिजुली बत्ती नै हो जस्तो लाग्छ। गोरखापत्रको प्रकाशन भएको होइन, पत्रको प्रकाशन पनि होइन, त्यही भएर यसको आन्सर हुन्छ हाम्रो option C is the right answer. त्यसै गरी आजको प्रश्न होइन, आजको इक्जाममा भएको प्रश्नको छलफल गरियौँ। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा लोकसेवा, शिक्षक सेवा लगायतका सम्पूर्ण इक्जामहरूको परीक्षाका क्वेसनहरू होइन, लोकसेवा अथवा अरू कुनै पनि विषयवस्तुसँग सम्बन्धित कुराहरू जानकारी पाउनका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, सेयर र लाइक बटन थिची एकपटक कमेन्ट पनि गर्न नभुल्नुहोला। नमस्कार,